फ्याफुला, welcome back to my YouTube channel. हजुरलाई स्वागत छ मेरो आजको नयाँ भिडियोमा अथवा नयाँ भ्लगमा। मैले चाहिँ मेरो भ्लग स्टार्ट गरिसकेको साथीहरू, पानी परिरहेछ अनि भेडा चाहिँ नि सँगै भिडियो स्टार्ट गरौँ न भनेको कस्तो छिटो कुदेर आउनुभयो, पानीले भिज्छ भनेर। अनि यो पानी किन परेको तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ कि छैन भन्नु त? यहाँ पक्रिदिनु त एकछिन। पानी किन परेको तपाईँलाई थाहा छ?
उसलाई मन लागेर
म यसको रहस्य भनिदिइहाल्छु। के को मन लागेर? त्यस्तो मन लागेर भन्ने हुँदैन नि। आज कि अँ भन्नु न, अँ भन्नु न।
नभन्ने।
आज नि इन्द्रदेवले डाइपर लाउनु बिर्सेछ, त्यही भएर हो पानी परेको।
मलाई थाहा थियो त्यही भएर।
अनि साथीहरू, आज चाहिँ मैले लाइक बेलुकाखेरि नै मैले भ्लग स्टार्ट गरिसकेको छु होइन, किनभने आज दिनभरि यति धेरै पानी अल्छी लाग्दो थियो दिन, यति धेरै अल्छी लाग्दो दिन थियो। अनि फाइनली भेना आइसकेपछि भनेको चाहिँ मेरो चाहिँ अर्कै छुट्टै खुसी मिल्छ क्या। अब जस्तै आफ्नो बुढा साथमा हुँदाखेरि कति धेरै खुसी लाग्छ हो किन भन्नुहोस् त। मलाई चाहिँ भेना चाहिँ पार्ट अफ my भनौँ न, एउटा मेरो चाहिँ लाइफै हो भनौँ होइन। भेना हुँदाखेरि चाहिँ अब कस्तो खुसी मिल्ने, दुईजना बुढाबुढी भएर जहीँ पनि जाने होइन। अनि अब पहिल्यैदेखिको त्यो एक्लै उयो गर्ने बानी छैन नि त, अब कता कता बजार जानु पर्यो कस्तो औडा लाग्छ। अनि आज चाहिँ मैले भेनालाई साथमा लिएर गएको छु साथीहरू, यस्तो पानी झरीमा। अनि किन जानुभयो होला भन्दै सोच्दै हुनुहुन्छ होला। मलाई चाहिँ आज चटपटे, यस्तो चटपटे क्रेभिङ भएको छ साथीहरू। तर चटपटे पनि कस्तो खालको चटपटे भन्नुहुन्छ होला कि साथीहरू, मैले चाहिँ मुरैको चटपटे भनेको होइन है साथीहरू। मलाई चाहिँ आज चामल त्यो हुन्छ नि बगडा चामल, ब्राउन राइस त्यो फुराएर चाहिँ त्यसको चाहिँ लाइक हुन्छ नि ड्राई चटपटे चाहिँ यस्तो धेरै मिठो हुन्छ, यस्तो धेरै मिठो हुन्छ साथीहरू। लाइक क्रन्ची फ्लेभर हुन्छ नि त, अनि यस्तो मिठो हुन्छ। अनि त्यसकै लागि चाहिँ म चाहिँ आज भेना र म चाहिँ जाँदैछौँ के अरे जाइन्टमा, अनि त्यसकै लागि चाहिँ सपिङ गर्न जाँदैछौँ साथीहरू। सो हजुरहरूलाई म धेरै लामो पनि बोल्दिनँ, किनभने म चटपटेको अलिकति तपाईँहरूलाई रेसिपी पनि राख्छु। लाइक फुल त राख्नु सक्दिनँ होला, तर छोटो छोटो काटेर मिलाएर राख्छु। अनि प्लस म मुकबाङ पनि गर्ने भनेर चाहिँ आज मैले त्यो डिसाइड गरिसकेको छु साथीहरू। यस्तो धेरै बाहिर चाहिँ अँध्यारो भइसकेको छ, अलमोस्ट अँध्यारो भइसकेको छ हेर्नु नै। अनि पानी परिरह, झमझम पानी परिरहेछ। अब हुनु त पानी पर्ने सिजनै हो, सो तर पनि पानी पऱ्यो भने चाहिँ कति धेरै अल्छी हुन्छ साथीहरू, कति धेरै अल्छी हुन्छ, जाँगर चल्दैन, केही गर्नु मन लाग्दैन होइन। अनि तर पनि भेनालाई मैले जबरजस्ती लिएर जाँदैछु। अनि मलाई आशा छ हिजो जतिले मेरो हिजोको भिडियो हेरिदिनु भएको छ, thank you so much हजुर सम्पूर्णलाई। यति धेरै माया साथ सपोर्ट दिनुभएको छ सम्पूर्णको। म like each and every comments होइन, हजुरले गर्नुभएको कमेन्ट म पढिरहेको हुन्छु। अनि मलाई यति धेरै खुसी लाग्छ कि लाइक हुन्छ नि, उहाँहरूलाई म पर्सनली चिन्दिनँ, तर पनि अब लाइक हुन्छ नि, अब they are all हुन्छ नि बिलोङ्स टु my heart भने जस्तै भएको छ। So thank you so much भन्न चाहन्छु। म हजुरको कमेन्टलाई पढेर रियाक्ट गरिरहेको हुन्छु, किनभने खुसी लाग्छ नि त साथीहरू, हो किन भन्नुहोस् त, यति धेरै खुसी लाग्छ। अनि यदि प्लिज हजुरहरूले मेरो भिडियो सेयर पनि गरिदिनु होला होइन सकेसम्म। लाइक मलाई चाहिँ कस्तो लाग्छ भने एउटा पोजिटिभ वेमा जाउँ होइन, सबैजनालाई हुन्छ नि अब संसारमा छरेर बस्नुभएको हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बुबा सम्पूर्णलाई चाहिँ मेरो भिडियो देखोस् होइन। उहाँहरूलाई अब हुन्छ नि म दिनमा अब मेरो दिन अब दिनचर्या कसरी बित्छ भन्ने त एउटा हुन्छ नि त मान्छेलाई। अनि त्यो सन्देश दिउँ भन्ने मात्रै एउटा उयो हो होइन साथीहरू, एउटा पाटो चाहिँ हो भनौँ न। अनि लाइक हुन्छ नि अब हजुरहरू संसारको जुनै कुनामा बसेर मलाई हेरिरहनु भएको छ भने thank you so much भन्न चाहन्छु। सो हजुरहरूलाई म धेरै बोल्दिनँ, अहिले एकछिनमा भेट्नेछु। So stay tune for more video साथीहरू। अनि भेना, I love you.
I love you too.
यस्तो चाहिँ हुनुपर्छ, यतिको चाहिँ हुनुपर्छ साथीहरू। सो हेर्दै गर्नु होला। हेलो डार्लिङ, यता हेर्नु न हौ। म चाहिँ कति धेरै क्यामेरामा हुन्छ नि अब मेरो बुढाको चाहिँ नि कति धेरै मेमोरिजहरू क्याप्चर गर्नु मनपर्छ नि त, तर उहाँ चाहिँ भागेको भागेकै भागेकै अनि ह्यान्डसम भएर आउँछु भन्दै हुनुहुन्छ।
अलिक ह्यान्डसम भएर आउँछ ह्याप्पी पारेर।
अनि अहिले चाहिँ हामी साथीहरू, मैले हजुरलाई भनेको थिएँ म चाहिँ जाइन्टमा आउनु पर्ने छ, जाइन्टबाट चाहिँ त्यो चटपटेको सामानहरू लानु छ भनेर। अनि मैले स्पेसली खोजेको ब्राउन राइस चाहिँ यो खालको हो। यो चाहिँ तेलमा लाउँदाखेरि यस्तो मजाले फुरेर आउँछ। म हजुरहरूलाई अहिले घरमा लगेर देखाउने छु।
यो ठुलो लैजाउँ न अन्त।
ठुलोबाट लानु होइन हुन्छ,
खै 5:30।
5:30 हो कि, तर पनि होस् हुन्छ, जहिले जहिले पनि त खाइँदैन, कोही कोही बेला त हो।
यो $10।
ल ठुलै लानु।
यो लैजाउँ ठुलो। लाग्दा हुन्छ नि त।
ए अब ठिकै छ, अब हस्बेन्डले ल भनेको कुरा त मान्नु पऱ्यो नि त। सो यो ठेलिदिनु न प्लिज। अनि मैले चाहिँ अब यो ठुलै बोराबाट बोकेँ, म त सानोबाट मात्रै लानु पऱ्यो भनेर चाहिँ भनेको थिएँ, अनि ठुलै लानु नि भन्नु थाल्नुभयो, अनि ठुलै बोकेको। सो अहिले चाहिँ हामी जाइनमा छौँ, मैले हजुरहरूलाई भनिरहेको छु। अब अर्को के लानु छ?
खोइ काँक्रा।
काँक्रो छ त घरमै। Thank you सम्झाइदिनु भएकोमा। काँक्रा पनि छ, धनियाँ पनि छ, सबै कुरा छ। उयो हेर्नु न, के अरे फ्रोजन ड्रागन हेर्नु न, कस्तो दामी ड्रागन फ्रुट्स, कस्तो राम्रो नि। यो के भन्छ, एउटा टिकटकमा हाम्रो भाइ हुनुहुन्छ नि, गाउँली भाइ, गाउँली भाइले त्यो उनीहरूको फ्रेस ड्रागन फ्रुट्स टिपेर खाइरहनु भएको थियो नि। ड्रागन भाइ पो अरे, गाउँली भाइ हाम्रोतिर चाहिँ फ्रोजनको पाउँछ, हेर्नु होला है। हुनु त अब फ्रेस पनि पाउँछ यहाँ पनि, तर फ्रोजनमा पनि हुन्छ भन्नु मात्रै खोजेको हो। त्यो गाउँली भाइले खाएको देखेको थिएँ क्या टिकटकमा, सो उहाँकै लागि फ्रोजनमा पाउँछ है भनेर देखाएको हो। अनि अहिले चाहिँ म यहाँ पुरा भौतारिरहेको छु क्या साथीहरू। यहाँ आएपछि चाहिँ नि के लैजाउँ के लैजाउँ, कता पैसा पोखाउँ हुन्छ क्या साथीहरू, त्यस्तो फिल्स हुन्छ मलाई चाहिँ। अब भेनालाई पनि बेला बेला त त्यस्तो फिल हुन्छ नि, ओह्र दोहोर ओह्र दोहोर कुद्नुहुन्छ के, के लैजाउँ के लैजाउँ भएर। अनि मलाई पनि त्यस्तै हुन्छ। अलिक छिटो छिटो सपिङ गरेर घर जानुपर्ने हुन्छ, किनभने भेना चाहिँ टाइममा सुत्नुहुन्छ नि त, अन टाइममा। मै मात्रै हो क्या लास्टै बानी बेहोरा बिग्रेको चाहिँ। अनि एउटा बुलडग पनि बोक्नु पर्छ साथीहरू, सबैजना घरमा बुलडग लभर हुनुहुन्छ होइन। अनि सो त्यही भएर चाहिँ लगेको। आज चाहिँ मैले यसबाटै बोकेँ, किनभने अर्को रातोमा रहेन रहेछ, सो मैले यो बोकेँ। अनि भाइको उयो नुडल्स पनि लगिदिनु पर्ने छ, त्यो अर्को रेगुलर खान्छ नि चिकनबाट एउटा। ल साथीहरू, म हजुरलाई घरमा पुगेर भेट्नेछु। यो भ्लग धेरै लामो नगरौँ, किनभने घरको पनि भिडियो सबै एड गरेर लगाउँछु नि त। सो हजुरहरूलाई चाहिँ म घरमा पुगेर भेट्नेछु। सो हेर्दै गर्नु होला, हेर्दै गर्नु होला भन्नु न।
हेर्दै गर्नुहोला।
साथीहरू, सो मैले चाहिँ अहिले यहाँनिर कराई बसाइसकेको छु। यो चाहिँ मैले यहाँनिर देखिरहनु भएको छ नि, यो चाहिँ बगडा चामल हो, अघि मैले किनेर ल्याएको। यो चामल चाहिँ यो कराईमा टक्कसँगले फ्राई गर्नु लागि रेडी गरिसकेको छु। अनि यहाँ चाहिँ मैले यो बलमा चाहिँ यो कागज राखेको छु, किन भन्दा चाहिँ यो तेललाई अलिक सोसियोस् भनेर क्या, किनभने यसमा चाहिँ अब फ्राई गरेको हुन्छ नि त तेलमा। सो त्यही भएर चाहिँ मैले यहाँ राखेको छु। म हजुरहरूलाई यो फ्राई गरेर पनि देखाउँछु ल, कस्तो दामी पाराले यो एकदमै मजाले फुरिन्छ कि। सो म चाहिँ हजुरहरूलाई अब फ्राई गरेर देखाउँछु ल। यो चाहिँ अघि अलिकति डेमो मात्रै गरेको थिएँ कि हुन्छ कि हुँदैन भनेर। सो मैले चाहिँ मेरो यहाँ चामल लगाइसकेँ। अब यस्तो दामी प्रकारले यो फुरिन्छ, हेर्नु न, यी देख्नुभयो, यी यस्तो हुन्छ साथीहरू, यस्तो दामी भएर फुरिन्छ। अनि यसलाई चाहिँ टक्कसँगले निकालिदिनु पर्छ यतिको भएपछि चाहिँ। सो साथीहरू, मैले चाहिँ नि यसरी यो फिङ्गर पनि फुर्याएको छु। अनि यो चामल फुर्याउँदा चाहिँ यस्तो दामी मुरै जस्तो हुन्छ क्या। अनि मैले यो चाहिँ कागजमा तेल उयो हुन्छ भनेर क्या, तेल चुसोस् भनेर चाहिँ यो कागज ओछ्याएको थिएँ नि त। सो अब चाहिँ यसलाई यस्तो थियो नि त, यति धेरै तेल निस्किन्छ। अनि अब यसलाई साइडमा राख्ने हो। अनि यस्तो भएको छ, हेर्नु न, यो चाहिँ मुरै हो अहिलेको चामलको। अब यसमा चाहिँ म चटपटे बनाउन गइरहेको छु। अनि मैले चटपटेको लागि पनि सबै सामानहरू रेडी गरिसकेको छु नि त। अनि यस प्रकारको छ, यहाँ चाहिँ काँक्रा छ, आलु होइन, खोर्सानी, धनियाँ, प्याज सबै कुरो मैले यहाँ रेडी गरिसकेको छु। सो हजुरहरूलाई म देखाउँछु, हेर्दै गर्नुहोस् है साथीहरू पुरै भिडियो। साथीहरू, मेरोमा चाहिँ नि के भन्छ वाइवाई थिएन कि, अनि मैले चाहिँ रमपम लाउने डिसाइड गरेको छु। सो यहाँ चाहिँ म रमपम एड गर्न गइरहेको छु। यहाँ चाहिँ मैले एक प्याकेट रमपम एड गरेँ। त्यहाँदेखि अब टक्क भनेको चाहिँ यिनीहरू मैले अघि हजुरलाई देखाएँ नि, यिनीहरू सबै कुरो एड गर्छु म चाहिँ। धनियाँ, खोर्सानी, प्याज स्याज होइन, सबै कुरो एड गरेर चाहिँ यसलाई मिक्स गर्नुपर्ने हुन्छ। हेर्दै गर्नु होला, हजुरहरूलाई म यो मिक्स गरेर पनि देखाउने छु है त। साथीहरू, मेरो चटपटे चाहिँ रेडी भइसक्यो कि, यस्तो दामी भएको छ। वाउ, हेर्नु न, यस्तो हेर्नु न, यस्तो खाउँ खाउँ लाग्दो भएको छ। अनि मैले चाहिँ यो मोलेर रेडी बनाइसकेँ।
सो अब भनेको चाहिँ let's do mukbang. So हजुरहरूलाई म मुकबाङमा भेट्नेछु। सो हेर्दै गर्नु होला, स्टे ट्युन। आज चाहिँ फेरि मैले मेरो टेबल पनि कहाँ पुग्यो पुग्यो क्या। अनि सो फेरि लासो फ्याफुला, welcome back. मैले चाहिँ मेरो सबै कुरो सेटअप गरिसकेँ, किनभने सबै कुरो चाहिँ मैले नै आफै सेटअप गर्नुपर्ने हुन्छ नि त। अनि बाहिर चाहिँ एकदमै धेरै रात परेको छ क्या साथीहरू। मलाई चाहिँ यति धेरै चटपटेको क्रेभिङ भयो। मैले हजुरलाई भनेको थिएँ नि चटपटे पनि लाइक त्यो गिलोवाला त्यो मुरैको रेगुलर भुजा हुन्छ नि त्यसको होइन, मलाई चाहिँ यो ब्राउन राइस फुर्याएर चाहिँ खानु मन परेको थियो नि। हजुरहरूलाई मैले देखाइहालेँ ब्राउन राइस कस्तो दामी हुन्छ नि त, क्रिस्पी खालको। अनि सो त्यो स्टाइलले बनाएको है यो चाहिँ, हेरी हजुरले देखिरहनु भएको होला। अनि अब ढिला नगरिकन, अब धेरै नबोलिकन let's get started. मैले साइडमा फिङ्गर पनि ल्याएको छु, लाइक ढुङ्ग्री भन्छ कतिजनाले होइन, कतिजनाले चिप्स भन्छ। सो आफ्नो उयो हुन्छ। सो it's okay, अब केही छैन जे भए पनि। सो हेर्नुहोस् है कस्तो दामी छ है। Cheers guys. कस्तो धेरै क्रन्ची छ, मैले हजुरलाई भनेँ नि। यो खालको चाहिँ मलाई चटपटे मिठो लाग्छ। अनि यदि हजुरहरूले चाहिँ यो स्टाइलले खानुभएको छैन भने चाहिँ यो स्टाइलले पनि बनाएर खानुहोस् भन्न चाहन्छु। तपाईँहरू पल्किनुहुन्छ क्या। मलाई चाहिँ लास्ट मनपर्छ। खाने साथीहरूलाई त थाहा छ नि यसको टेस्ट कस्तो हुन्छ भनेर। म त सबै कुरो मिलेको छ कि साथीहरू। यो के अरे म्यागी होइन, I mean to say रमपम होइन, अनि यहाँनिर लगाएको काँक्रा साक्रा सबै कुरो चाहिँ एकदमै मजाले मिलेको छ। कस्तो दामी, कस्तो आनन्द भन्नु साथीहरू। मैले त थम्नेलै खिच्नु बिर्सेछ, यस्तो छ मेरो दिमाग। अनि सो अब थम्नेल यहीँबाट खिचेर साथीहरू, यस्तो धेरै मिठो छ है चटपटे चाहिँ। ल अहिले पनि याद भयो। अस्ति चाहिँ भेडाले मलाई माइक्रोफोन किनिदिएको त केही अर्थै भएन, तिमी लगाउनै बिर्सिन्छौ भन्दैछ। अनि अहिले चाहिँ सबै कुरो सम्झेरै गर्छु। आज त मलाई त के भएर राति भयो फेरि क्रेभिङ भयो त चटपटेको। म त आज भिडियोलाई नलाउनु पऱ्यो भनेको थिएँ, बिहानदेखि बिजी भयो क्या। अनि के गर्दा र के गर्दा त्यत्तिकै टाइम गयो। अनि बेलुका भयो भने मुकबाङ गर्नु पऱ्यो भनेर हजुरको मागमा गरेको।
साँच्ची एउटा कुरा पनि गरिहाल्नुपर्छ साथीहरू। हुन त अब खाएको बेलामा धेरै नबोल्नु भन्छ होइन, तर पनि अब कति कुराहरू त अब विशेष हुन्छ नि त, नभनी नहुने कुराहरू पनि हुन्छ। तपाईँले मेरो बहिनीको आजको होइन एक दिन अगाडिको भिडियो हेर्नुभयो, त्यहाँ चाहिँ मेरो बहिनीले सहयोगको अपिल गरेको थियो क्या। हजुरहरूले चिनिहाल्नु भयो होला मैले को बहिनी भनेर, सिजलिङको भिडियोमा क्या साथीहरू। अनि उहाँ भिडियो हेर्नुभएको भने त तपाईँहरूलाई थाहा भइहाल्यो के को लागि सहयोग हो भनेर। अनि सहयोग भनेको चाहिँ साथीहरू, किनभने जिन्दगी लामो छ, कसलाई कतिखेर के आइलाग्छ के आइपर्छ त्यो कसैलाई थाहा हुँदैन क्या। हुनु छ भने लाइक हुन्छ नि एक सेकेन्डमा जे पनि हुन्छ। सो हामी हजुर अनि ल हजुर
Mommy, come. Mom, can I get bubble tea?
बबटी Okay tomorrow ल, thank you.
Yeah. Yeah.
साथीहरू छोराछोरी भएपछि यसरी डिमान्ड आउँछ के। अनि कस्तो कुरा कहाँ बोल्दै थिएँ, मेरो छोराले डिस्टर्ब गर्दै केही छैन। अनि सहयोग भनेको हामी जोसुकैलाई होइन, हामी जति नै धन सम्पत्ति कमाए पनि लास्टमा हामीले मरेर जाँदा केही लाने होइन। म चाहिँ के भन्छु भने सबैभन्दा ठुलो कुरा चाहिँ हामीलाई कसैको मनमा हामी सधैँभरिको लागि चाहिँ उहाँको मनमा बसौँ भन्ने मात्रै खोजेको होइन। अनि लाइक हुन्छ नि, ओहो मलाई त फल्नाले यो बेलामा यो घडीमा यो दुःखको घडीमा यसरी पो मलाई हेल्प गरेको थियो त भन्ने चाहिँ उहाँहरूको यो दिमागमा चाहिँ हिट होस् क्या। अनि हजुरहरू जति सक्नुहुन्छ, म त के भन्छु नि एक पैसा पनि लाइक थोपा थोपा मिल्यो भने समुद्र बन्छ भन्नुहुन्छ नि हाम्रो पहिला पहिला बुढाबुढी हो, हुन्छ किन हुँदैन, त्यो भएर त भन्नुभएको हो नि होइन। सो संसारमा बसेर छरेर बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबैजना आमा बुबा जसले नै हेरोस् होइन भिडियो, यदि सक्नुहुन्छ भने चाहिँ प्लिज हामीले होइन सके एक रुपियाँ नसके यसो होइन साथ सपोर्ट दिएर भए पनि त्यो भिडियोलाई सेयर गरेर भए पनि अरू माझमा पुऱ्याएर भए पनि सहयोग चाहिँ गरौँ भन्ने चाहिँ एउटा हाम्रो धारणा हुन्छ नि। अनि मेरो बहिनीले त्यो काम गरिरहेको नि अहिले, यस्तो खुसी लाग्यो साथीहरू, यस्तो खुसी लागेको छ। I am so proud of you होइन। किनभने मैले पनि गरेको छु साथीहरू सहयोग, हेर्नुहोस् है। किनभने सहयोग भन्ने कुराहरू भनेको चाहिँ हामी राम्रो हुँदा मात्रै होइन के साथीहरू, मान्छेको लाइफ हो, जतिखेर जे पनि हुनसक्छ। आज उहाँलाई पर्यो भोलि मलाई पर्दैन भन्नु सकिँदैन होइन। अरू रुएको ठाउँमा आफू पनि रुएर हुन्छ कि उसलाई हग गरेर हुन्छ कि होइन, अथवा एउटा हुन्छ नि एउटा सान्त्वनाको कुरा गरेर हुन्छ कि उहाँहरूको फ्यामिलीलाई चाहिँ अलिकति हुन्छ नि त्यो घडीमा चाहिँ हामीले यसरी हेल्प गरौँ, माया देखाउँ भन्ने मात्रै कुरा हो होइन। बेबी सरी साथीहरू, यत्रो धेरै के लगाइदियो लगाइदियो। अनि सानो भाइ मम्मी भिडियो गर्दैछ, साउन्ड सानो पार्नुहोस् प्लिज, thank you. सानो पार्नु सानो। सुन्नुभयो साथीहरू, नानीहरूले त केही राम्रोसँग गर्नु दिँदैन नि त। अनि जति सक्दो हुन्छ होइन, जति सक्छ आफूले, हामी सबैजना मिलेर सहयोग गरौँ र परेको ठाउँमा चाहिँ पछि नहटौँ भन्ने कुरा हो साथीहरू।
लास्टमा मरेर जाँदा हामीले केही लाने होइन साथीहरू। बाँचुन्जेल सबैजना हुन्छ नि मिठो बोलौँ, माया गरौँ, एकले अर्कालाई सपोर्ट गरौँ भन्ने मात्रै कुरो हो मेरो चाहिँ। हजुरहरूलाई कस्तो के लाग्छ कमेन्टमा सल्लाह सुझाव दिनु होला होइन। कसैलाई जबरजस्ती छैन, मनदेखि हो सबैभन्दा ठुलो कुरा भन्ने मात्रै खोजेको मैले चाहिँ। बेबी मम्मी भिडियो गरिरहनु भएको छ, प्लिज माथि जानु, माथि माथि जानु, आचु आचु माथि जानु, go upstairs, go upstairs right now. साथीहरू नानीहरूले यति धेरै डिस्टर्ब गरिदिन्छ कि नानीहरू भएपछि सन्चोले खानु पनि पाउँदैन, सुत्नु पनि पाउँदैन, अनि त्यो गर्नु पनि पाउँदैन। नेगेटिभ नसोच्नु होला, त्यो भनेको चाहिँ टोइलेट जानु पनि पाउँदैन भन्नु खोजेको हो। अघिसम्म उनीहरू चुप लाएर खेलेको छ, जब भिडियो स्टार्ट हुन्छ नि त्यहाँदेखि आम्मामामा भएभरको जात्रा पुरा सम्झी सम्झी निकाल्छ। भएभरको खानेकुराको नामहरू सबै सम्झिन्छ। म चाहिँ मुकबाङ गर्नु थालेपछि यदि हजुरहरूले मेरो हिजोको भिडियो हेर्नु छुटाउनु भएको छ भने हिजोको भिडियो पनि हेरिदिनु होला साथीहरू, एकदमै राम्रो छ हिजोको भिडियो पनि दामी छ। अनि एउटा कुरा चाहिँ साथीहरू, अब कतिजनाहरूले त अब हुन्छ नि सबैजना राम्रै सोच्ने मान्छे हुँदैन नि त, अब कतिजनालाई त मन नपर्नु पनि सक्छ होइन। अनि गर्दा पनि जस नदिने साथीभाइ पनि हुनुहुन्छ क्या कतिजना चाहिँ। म चाहिँ सबैजनालाई भनेको होइन, कतिजना चाहिँ त्यस्तो हुनुहुन्छ क्या। अनि म चाहिँ त्यस्तो साथीभाइहरूलाई चाहिँ के सजेसन दिन्छु भने नि, सक्नुहुन्छ त तपाईँहरूले पनि हेल्प गर्नुहोस् होइन।
हेल्प गर्नु नसके पनि एउटा माया दिनुहोस्, सक्नुहुन्छ भने इन्करेज गर्नुहोस्, सक्नुहुन्न भने उहाँ त्यो मान्छेको त्यो व्यक्तिको चाहिँ डिस्करेज पनि नगर्नु भन्छ है। किनभने कसैलाई पनि अधिकार छैन के अर्कालाई पोइन्ट आउट गर्ने। एउटा हात एउटा औँलाले पोइन्ट आउट गर्यो भने चारवटाले त फेरि आफूलाई ताकिरहेको हुन्छ नि त साथीहरू। त्यो हो कुरा भनेको चाहिँ। सो I'm so happy के मेरो बहिनीले त एकदमै राम्रो काम गरिरहेको छ, त्यसको लागि चाहिँ I'm so proud of you. Keep going होइन, keep shining, don't lose your hope. Nana is always here for you no matter what होइन। राम्रो कुरालाई हामीले राम्रै भन्नुपर्ने हुन्छ होइन। अब नराम्रो कुरा गर्दैछ अथवा त्यस्तो छ भने त हामी पनि त चुप लाएर हेर्दैनौँ नि त आफ्नो भाइ बहिनीलाई त। आफ्नो भाइ बहिनी मात्रै होइन, सबैजनालाई नै अब नराम्रो हुँदैछ भने त अब यसो हुन्छ नि, यस्तो या यो ठाउँमा बिग्रिँदैछ भनेर सजेसन त अब जसले पनि दिनु पाइहाल्छ नि होइन, पोजिटिभ वेले। सो त्यो हो नि त, सबैभन्दा मिठो मान्छेको बोली नै हो साथीहरू। गफ गर्दा गर्दै एक ट्रे चटपटे त चैट पारेर साथीहरू लास्टै क्रेभिङै भएको रहेछ मलाई चाहिँ। भेनाले पनि लानुभयो कि एक बटुका, अनि धेरै दिन बादमा खाएर होला मिठो भएर उहाँलाई पनि सफा चैट पो भयो त हौ। दामी झन् ओठ टोकिएर र my God कहाँ थियो नि साथीहरू, कस्तो आनन्द हुन्छ नि हौ। साथीहरू। चटपटे त यस्तो मिठो गरेर खाइयो, यो झालमुरी स्टाइलको पिरो अमिलो सबै कुरो टक्कसँगले मिलेको थियो चटपटे चाहिँ होइन। हजुरहरूले पनि इन्जोय गर्नुभयो होला सायद मेरो यो भिडियो हेरेर। अनि thank you so much हजुरहरू सम्पूर्णलाई, जो जतिले चाहिँ मेरो भ्लग अथवा मेरो मुकबाङ अथवा मेरो जे भन्नुहुन्छ मेरो भिडियोलाई चाहिँ हजुरहरूले यति धेरै साथ सपोर्ट दिनुभएको छ, यति धेरै माया गर्नुभएको छ। हजुरको यो गुण चाहिँ म सायद कहिले पनि चुकाउन सक्दिनँ होला, तर पनि म प्रयास गर्नेछु होइन। अनि thank you so much भन्छु वान्स अगेन होइन। प्लिज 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 तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने एक लाइक र एक कमेन्ट अनि एक सेयर गरिदिनु होला। मन पऱ्यो भने सब्सक्राइब पनि गरिदिनु होला। We are almost हामी 4000 हुन आँटिसकेको छौँ होइन। सो I'm waiting होइन, हुन्छ नि अब एभ्री डे म कसरी कन्टेन्टहरू लगाइरहेको हुन्छु डे बाई डे। हामीले पनि त हेर्छौँ नि त हाम्रो सब्सक्राइबरहरू कति बढ्नु भएको छ, को कोले हामीलाई रेगुलर भ्यू गरिरहनु भएको छ भनेर त हामीलाई युट्युबबाट नोटिफिकेसन आउँछ नि त। सो त्यो भएको कारणले गर्दा चाहिँ मैले याद गरिरहेको छु क्या, म हेरिरहेको हुन्छु जहिले पनि मेरो रेगुलर भ्युवर अब हुन्छ नि। यदि हजुरहरूलाई अप्ठ्यारो लाग्छ कमेन्ट गर्नु भने चाहिँ ठिकै छ, केही छैन, सब म पनि प्रायः कमेन्ट त गर्दिनँ, तर म हेरेर भए पनि साथ सपोर्ट गर्छु नि त। कतिजना अब युट्युबरहरू हुन्छ मलाई मनपर्ने, सो हेरेर भए पनि साथ सपोर्ट दिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न गइरहेको छु। अनि त्यहाँदेखि यति नै भन्छु चाहन्छु कि हजुरहरू पनि स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला भन्दै I love you all. See you tomorrow in my next video. सबैजना स्टे टेक केयर, सेफ रहनुहोला है त। बाई, लट्स अफ माया, धेरै धेरै माया छ है त मेरो तर्फबाट प्लस मेरो फ्यामिलीको तर्फबाट। Thank you for watching.